धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
आदरणीय सज्जन भक्तवृन्द, सम्पूर्ण स्वदेशमा वा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली वैदिक सनातन धर्म सम्प्रदायभित्र रहनुहुने सम्पूर्ण नेपाली माता पिता दाजुभाइ दिदीबहिनी सबैमा म यो निवेदन गर्दछु, यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला। माता भगवती जगज्जननी काली अनन्त स्वरूप भएकी, अनन्त नाम भएकी जगज्जननी माता हुनुहुन्छ। मणिपुर वासिनी भगवती माता। मणिपुर भनेको सबभन्दा माथि अ उ म तीन अक्षरका अलिअलि अक्षरले बनिएको प्रणव नाम गरिएको ओमकार छ। ओमकारको माथि बिन्दु स्वरूप भएर सत्व रज तम ब्रह्मा विष्णु महेश्वरलाई सृष्टि पालन संहार गराउने कर्ममा शक्ति प्रदान गरेर रहनुभएकी महाकाली जगज्जननी मातालाई स्मरण गर्दै, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। हे माता, हे कालरात्रि, हे जगज्जननी, तिमीलाई मैले नमस्कार गरेँ, शरणमा परेँ। अब यहाँहरूलाई ध्यानपूर्वक म भन्न चाहन्छु कि यो हाम्रो देशमा महान चाड दशैं भनिएको छ। दशैं महान हो हाम्रो देशमा। यो महान दशैंलाई नेपालीहरूले धुमधामका साथ मनाउने चलन छ। आफ्नो आफ्नो गच्छ अनुसार, आफ्नो आफ्नो जातीय नियम अनुसार माता भगवतीको उपासना गर्ने चलन छ। विदेशमा बस्ने नेपालीहरूले पनि यो महान दशैंलाई विदेशमै पनि मनाउँछन्। र दशैं किन मनाउँछन् यो पनि हामी सबैले सुन्न आवश्यक छ। कहिलेदेखि यो चाड मनाउने चलन आयो, यो चलेको हो, यसको खोजी पनि हामीले गर्नुपर्छ। हाम्रो राष्ट्रिय चाड अझै महत्त्व बढ्नेछ, जसले यो आश्विन शुक्ल नवमीलाई नै महान दशैं भनेको छ। हुन त दुर्गाको चारवटा महिनाको शुक्ल पक्ष नवदुर्गाको पक्ष हो भनेको छ। आश्विन शुक्ल र माघ शुक्ल, चैत्र शुक्ल र आषाढ शुक्ल, यो 4 महिनाको शुक्ल पक्ष देवी भगवती महाकालीको चाहिँ नवरात्र हो भनिएको छ। त्यसै कारण हाम्रो राष्ट्रिय चाड भनेको यस्तो छ। मिठो खाने, राम्रो लगाउने, देवीको पूजापाठ गर्ने, सहरमा गाउँमा रोटेपिङ अनेक प्रकारका लिङ्गेपिङ खेल्ने, रमाइलो गर्ने गरिन्छ। किनकि सबैले यो महान चाडमा उमङ्ग भएर आनन्दले यसरी गर्ने चलन छ। मान्यजन कहाँ गएर आशीर्वाद थापेर रातो टीका लगाएर जमरा लगाएर गरिन्छ, यी कामहरू पनि गरिन्छ। र कसै कसैले त यो चाड ऋण गरेर भए पनि मनाउँछन्। पैसा छैन, ऋण गरेर पनि खुसीका साथ मनाउँछन्। ऋण गरेर दशैं मनाउनु राम्रो होइन। सबैलाई म पण्डित देवनारायण अर्याल यहीँबाट माता भगवती जननीले ऋण नगरिकन दशैं मान्न सक्ने सामर्थ्य प्रदान गरून् सम्पूर्ण नेपालीलाई र सबैको दशैं राम्रो बनोस्। दशैं मानेर ऋण गरेर ऋण तिर्ने बेलामा गाह्रो हुन्छ, दशा नबनोस्, यो आशीर्वाद दिँदै हामी यही कामना गर्दछौँ। दशैं भन्नु नै 9 दिनसम्म दुर्गा देवीको ध्यान जप पाठ पूजामा संलग्न हुनु, माता भगवतीको पूजा गर्नु, आशीर्वाद लिनु हो। दशौं दिनका दिन प्रसाद भगवतीको ग्रहण गर्नु हो। यदि सबै परिवार भेला भएर मिठो खानु, खुसी मान्नु र आनन्द लिनु र त्यो आनन्द भएको मनले माता भगवती जगतजननी काली महाकालीलाई स्मरण गर्नु, अनेक प्रकारको देवी भगवतीको नाम स्तोत्र पाठ गर्नु, त्यसरी माता भगवतीको जसले उपासना गर्छन् भने दशा नाश भएर जान्छ र दशैंको आनन्द मिल्छ। आदरणीय सज्जन, त्यसैले दशैंका सम्बन्धमा देवी भागवतमा राम्रोसँग उल्लेख गरिएको छ। प्राचीन कालमा स्वर्गका राजा इन्द्रले दैत्यहरूले धेरै दुःख दिएको कारणबाट राजा इन्द्रले देवी भगवतीको पूजा गर्नुभयो, नवरात्रमा उपासना गर्नुभयो, जमरा राख्नुभयो। 9 दिनसम्म माता भगवती प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। 9 दिनसम्म यी 9 नामले पूजा गर्नुभयो, घटस्थापना गर्नुभयो र दानवहरूलाई जितेर आफ्नो राज्य फिर्ता लिनुभयो इन्द्र महाराजले। त्यसैगरी भगवान परमात्मा नारायण हरिले राम अवतार भएको बेलामा त्रेतायुगमा लङ्कालाई लिन गाह्रो पर्यो। अब त्यो 400 कोषको समुद्र पार भएर लङ्कामा गएर रावण आदि दानवलाई नाश गरेर सीतालाई ल्याउन गाह्रो हुने भएको हुनाले भगवान परमात्मा रामचन्द्रले पनि नवदुर्गाको आरम्भ गर्नुभयो र नवदुर्गाको पूजा गर्नुभयो, जमरा राख्नुभयो र 9 दिनसम्म पूजा गरेर 10 दिनका दिन प्रसाद ग्रहण गरेर विजया दशमी भनेको जुन दशमीको दिन राम त्यहाँबाट प्रस्थान गर्नुभएको र लङ्कामा गएर जित्नुभएको रावण आदि गरेका दानवलाई, त्यसकारण विजय भनेर भनिएको हो। द्वापर युगमा श्रीकृष्ण भगवान चाहिँ सत्राजितले आक्षेप लगाएको थियो चोरी दोष, स्यमन्तक मणिको खोजी गर्न जानुभयो, गइसकेपछि उही विपत्ता हुनुभयो, आउनु भएन। अनि वसुदेवले छोरा कृष्ण यसरी विपत्ता भयो आएन भनेर माता भगवती जगत जननीको 9 दिनसम्म नवरात्रको विधिले माता भगवतीको पूजा गर्नुभयो, जमरा राख्नुभयो र अनि आराधना गर्नुभयो। आराधना गरेपछि जब 10 दिन भएर दशमीको दिन प्रसाद ग्रहण गरिसक्दा भगवान कृष्ण स्यमन्तक नाम गरेको मणि र जाम्बवानकी पुत्री जाम्बवतीलाई लिएर आउनुभयो। उनै माता भगवतीको यो नवरात्रको विधिको भगवतीको कृपाले हो। र यसै गरी जन्मेजय महाराजले पनि गर्नुभएको छ र 5 पाण्डवहरूले नि गर्नुभएको छ। 5 पाण्डवहरूले जब वनवासकोमा गएको बेलामा वनवासमा गुप्तवास कसरी पार गर्ने, गुप्तवास भनेको 1 वर्ष दुर्योधनले थाहा पायो भने फेरि 12 वर्ष हामी जङ्गलमै बस्नुपर्छ, अब कसरी गोप्य रहने भनेर ती 5 पाण्डवले पनि माता भगवती जगत जननीको नवदुर्गाको आराधना गर्नुभयो जङ्गलमा। र त्यही नवदुर्गाको आराधना गरेको कारणबाट 5 पाण्डवले विराट राजा कहाँ 1 वर्षसम्म बस्दा कसैले थाहा पाएन र त्यो सम्पूर्ण पूर्ण गरेर अनि राज्य फिर्ता गर्नुभयो उनै माता भगवतीको कृपाले। त्यसै गरी जन्मेजय भनेका परीक्षितका छोरा जन्मेजय आफ्ना पितालाई तक्षक नागले डसेर पिता अगति पर्नुभयो भनेर जन्मेजय महाराजले व्यासलाई भन्न लगाएर देवी भागवत श्रवण गर्नुभयो। देवी भागवत श्रवण गर्नुभयो, नवदुर्गाको पूजा गर्नुभयो, नवदुर्गाको विधि विधानसँग जब व्रत बस्नुभयो अनि आफ्ना पिताजीलाई पनि त्यो दुर्गतिबाट प्राप्त गर्नुभयो र दुःखबाट छुट्याउनुभयो। यसरी सत्ययुगदेखि हालसम्म अनादिकालदेखि चल्दै आएको अत्यन्त कालसम्म चलि नै रहनेछ यो दशैं। माता भगवतीको उपासना गर्नाले सम्पूर्ण सुख र सन्तोष हुन्छ। देवीको 9 दिनसम्म व्रत बसेर चैत्र शुक्ल, आषाढ शुक्ल, आश्विन शुक्ल र माघ शुक्ल, यी 4 महिनामा 4 पटकै बसेर पूजा गरिन्छ देवीको भने। आश्विन शुक्लमा मात्र होइन, माघ, चैत्र, आषाढ समेत गरी 4 महिनाका नवरात्रिमा देवीको पूजा गरिन्छ, व्रत बसिन्छ भने त्यसले भगवती माता जगज्जननीको धाममा गएर बस्न पाउँछ मरेपछि। र बाँचुन्जेल पनि धन सम्पत्ति ऐश्वर्य सुख हुन्छ, दरिद्र नाश हुन्छ, आत्मउन्नति हुन्छ, सायुज्य मोक्ष प्राप्ति हुन्छ। र जसले माता भगवतीको यो 4 महिनामा गरिन्छ, यदि नभए पनि आश्विन शुक्लमा अवश्य गरोस्। यसको भक्ति गर्ने विधि, अनुष्ठान गर्ने विधि पनि बताइएको छ। जसले विधिवत कर्म गर्छ भने त्यसको फल प्राप्त हुन्छ, यदि विधि विपरीत भयो भने निष्फल हुन्छ, व्यर्थ हुन्छ। चण्डीको 12औं अध्यायमा बताएको छ, भगवती माता जगज्जननीले भन्नुभएको छ, माता भगवतीकै मुखबाट, शरतकाले महापूजा क्रियते याच वार्षिकी तस्यां ममैतन महात्म्यम श्रद्धा भक्ति समन्वितरे। शरदकाल भनेको आश्विन, आश्विन महिनाको शुक्ल पक्षमा जसले प्रत्येक वर्ष मेरो पूजा गर्छ, भगवतीको पूजा गर्छ र माता भगवतीको महात्म्य श्रवण गर्छ, श्रद्धा गर्छ भने सर्वबाधा विनिर्मुक्त धनधान्य सुतान्वितरे, सम्पूर्ण बाधाहरू हटेर जान्छ, धन सम्पत्ति बढेर आउँछ र सुख पाउँछ। त्यसै कारणले मोक्ष प्राप्ति समेत हुने, धन सम्पत्ति पनि हुने हुनाले आश्विन शुक्ल प्रतिपदादेखि 9 दिनसम्म देवी भगवती माताको उपासना गर्नुपर्छ। 10 दिनमा विसर्जन गर्नुपर्छ, प्रसाद जमरा लगाउनुपर्छ र आफ्ना परिवारहरूलाई पनि लगाइदिनुपर्छ। यो हाम्रो परम्परा हिन्दू सनातन धर्ममा हाम्रा पुर्खाहरूले माता भगवतीको उपासना गरेर यो चलाउँदै आएको यो दशैं हो। दशैं भनेको विधिवत कर्म भयो, भगवतीको उपासना भयो भने दशैं हुन्छ, सुख सन्तोष हुन्छ। यदि विपरीत भयो भने दशा हुन्छ र दुःख हुन्छ। आजको वैज्ञानिक युगमा कसैलाई फुर्सद छैन, किनकि धन सम्पत्ति कहाँबाट हुन्छ भनेर मरिमेटिरहेका छन्, भगवानको भक्ति गर्ने समय लिँदैनन्। जसले भगवानको भक्ति गर्न समय लिँदैनन्, धन सम्पत्ति सुख मात्रैको आशा गर्छन्, त्यो क्षणिक हो, क्षणिक सुख हुन्छ तर धर्म हुँदैन। धन सम्पत्ति प्राप्तिको लागि तछाड मछाड गरेर होडबाजी गरिरहेका छन्, देवताको भक्ति गर्न छोडिरहेका छन्। पूजा गर्नु पर्यो, माता भगवतीको भगवानको भक्ति गर्नु पर्यो भने करकापले गरे जस्तो गर्न थालेका छन्। देवीको भक्ति भएन, देवीमा समर्पित भएन माता भगवतीको भने देवी खुसी हुन्नन् र फल प्राप्त हुँदैन। अनुष्ठान विधिवत गर्नुपर्छ, देवी भगवतीको भक्ति श्रद्धाले पूजा गर्नुपर्छ नवरात्रमा। हाम्रा पुर्खाहरूले अनुसन्धान गरेर विधि निर्माण गरेका छन्। विधि भनेको त्यो कर्म पूजा गर्ने विधि, र त्यही विधि अनुसार यो दशैंमा दुर्गाको पूजा गरेका छन् र त्यही चलन आएको छ। अनि मानिसहरूलाई त्यही चलनले भक्तिभाव बढ्दै बढ्दै गएको हो, तर विधि चाहिँ मासिँदै गयो अरे। विधि भनेको शुद्ध पवित्र भावबाट गरिने विधि चाहिँ मासियो, देखाउने प्रक्रिया मैले गरेँ भन्नेको यसो त्यस्तो प्रकारको चाहिँ हुँदै बढ्दै गएको छ। भगवान् श्रीकृष्णले पनि गीताको 17औं अध्यायको 13औं श्लोकमा भन्नुभएको छ, विधिहीनम सृष्टानां मन्त्रहीनम दक्षिणम श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते। यो कृष्ण भगवानले अर्जुनलाई गीताको 17 अध्यायको 13 श्लोकले वर्णन गर्नुभएको, हे अर्जुन, विधि नपुगेको अन्न र नभएको र मन्त्र नपुगेको अथवा बिना मन्त्रको दक्षिणा रहित दक्षिणा मन्त्रको र दक्षिणा रहित भएको यज्ञ तामस यज्ञ हो है भन्नुभएको छ। भगवान कृष्णले अर्जुनलाई हेर, तामस यज्ञले कर्तालाई झन अधोगतिमा लान्छ, दरिद्र गराउँदै जान्छ, मन चाहिँ धर्मतिर जाएन, अशान्तितिर पापतिर लाग्छ, त्यसकारण अधोगतिमा पुर्याउँछ।
न त्यस्तो गरेर शुद्ध भावले नगरेको कर्मले भगवान खुसी हुन्छ, न भक्ति बढ्छ, न सुख पाइन्छ। यस्तो प्रकारको छ भन्नुभयो। निराकार परमात्मा साकार प्रकृति स्वरूप भई सृष्टि स्थिति संहार गर्नुहुन्छ। प्रकृति भनेकी उनै भगवती, उनै देवी, उनै जगत जननी हो। ब्रह्मा विष्णु र महेश्वरलाई साथमा लिएर महासरस्वती, महालक्ष्मी, महाकाली रूपले रहनुभएको छ माता भगवती। उनै आदि शक्ति दुर्गा हुनुहुन्छ। उनै दुर्गालाई आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट नवमीसम्म आफ्नो घरमा पूजा कोठामा 9वटा घडा थापेर 9वटा नामले पूजा गरौँ, विधिपूर्वक पूजा गरौँ र अनि जप गरौँ, ध्यान गरौँ। त्यसो गर्नाले मनको कालो, मनभित्रको अँध्यारो ध्वाँसोलाई पखालिन्छ र मन निर्मल हुन्छ र भित्र भएको अन्धकारलाई हटाएर प्रकाशमय शुद्ध आत्मालाई गराएर अनि निर्मल मनलाई पारेर परमेश्वरी भगवतीलाई प्रसन्न पार्नको निमित्त आश्विन महिनाको शुक्ल पक्षमा मनलाई एकचित्त गरेर आन्तरिक वेदना परमेश्वरीलाई समर्पण गरेर यो भित्रको मन माता भगवतीलाई आमा भएर चरणमा समर्पण गरेर 9 दिनसम्म माता भगवतीलाई पूजा पाठ जप धूप दीप गर्नाले, शुद्ध मनले गर्नाले माता भगवती अत्यन्त खुसी हुनुहुन्छ र धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ प्राप्त हुन्छ र आरोग्य हुन्छ र भगवतीको धाममा जान पाइन्छ। यस्तो प्रकारको यो माता भगवती जगत जननीको यो शरदकालीय दुर्गा पूजा। यो शरदकालीय भनेको शरद ऋतु, आश्विन महिनामा माता भगवतीको शुक्ल पक्षमा जसले यो शरदकालीन विधिवत पूजा शुद्ध मनले माता भगवती महाकाली जगत जननीलाई स्मरण गरेर शुद्ध भावबाट जसले पूजा पाठ धूप दीप गर्छ, जमरा राख्छ, अर्पण गर्छ 9 दिनसम्म, अनि 9 दिनका दिन सकेदेखि 9वटी कन्याहरूलाई जम्मा गर्नुपर्छ। 9वटा कन्या चाहिँ पहिलो कन्या 2 वर्षको सकिन्छ भने अनि 3 वर्षको, 4 वर्षको गर्दै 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 गएर 10 वर्षको हुँदा 1 वर्षको छोडेपछि 9वटी हुन्छन्। सकिँदैन भने 9वटी कन्यालाई, यदि सकिँदैन भने माता भगवती नवदुर्गालाई स्मरण गरेर एउटा दुईटा मात्रै भए पनि कन्याको पूजा गर्नु, खाना दिनु, वस्त्र दिनु, यो नवमीको दिनको कुरा हो। र दशमीको दिन विसर्जन गरेर प्रसाद ग्रहण गरेर आफूले मान्ने मान्यजनको हातबाट आशीर्वाद थापेर ती टीका लगाउनुपर्छ। यो यसरी टीका लगाउनाले आशीर्वाद प्राप्त हुन्छ, त्यही आशीर्वादले सुख सम्पन्न हुन्छ। यस्तो प्रकारको माता भगवतीको यो शरदकालीय दुर्गा पूजाको विधि हामीले छोटकरीमा गर्ने विधि हो। अब धेरै विधि गर्ने, धेरै हवन गर्ने, धेरै देवीको पाठ गर्ने, सहस्रचण्डी, शतचण्डी अनेक प्रकारका विधि छन्। तर हामी सबै नेपालीहरू गरिब र समय नपाउने, थोरै समयमा भगवानको भक्ति गर्नेले बिहान पूजा गर्नुपर्छ, प्रत्येक दिन बेलुका आरती गर्नुपर्छ, जमरा राख्नुपर्छ। र यही प्रकारबाट जे मैले यहाँभन्दा अगाडि भनेका विधिअनुसार माता भगवतीको ध्यान गरेर पूजा गरेर हामीले भगवतीको शक्ति, माता भगवतीको आशीर्वादलाई लिनुपर्छ, वरदानलाई प्राप्त गर्नुपर्छ र मानव जन्म सफल गर्नुपर्छ। मानव जन्म यो नाश हुने शरीर, अपतेज वायु आकाश पृथ्वीको यी पाँचवटा तत्त्वबाट, पाँचै तत्त्वबाट बनेको यो देह शरीर हो। यो शरीर हाड मासु नसाले भरिएको छ, दुर्गन्धले भरिएको छ। यस्तो शरीर म हुँ भन्ने घमण्ड नगरिकन आत्मा म हो, अजर छ, अमर छ आत्मा। यो आत्माले यो शरीरभित्र रहेको बेला बाँचुन्जेल भगवानको भक्ति गर्नु, भगवतीको उपासना गर्नुपर्छ भन्ने मनले चिन्तना गर्दै मानव जन्म सफलको लागि भगवतीको उपासना गर्नु भनेर हाम्रा पुर्खाहरूले परम्परादेखि माता भगवतीको यो शरदकालीय दुर्गा पूजाको विधान बताएको छ। आदरणीय सज्जन भक्तवृन्द, स्वदेशमा वा विदेशमा रहनुहुने सम्पूर्णले माता भगवतीलाई हृदयमा धारणा गर्नुहोला, सम्झनुहोला, कहिल्यै नबिर्सनुहोला महाकाली जगतजननी भगवतीलाई। र भगवतीका मन्त्रहरू सबैले जप्नुहुन्छ, यो जात उजात होइन, शुद्ध मनले ओम अयम ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने यो महाशक्ति मन्त्र जप्नाले अनेक प्रकारका भय निवारण हुन्छ। हृदयमा धारणा गर्दै आफ्नो मानव जन्म सफल गर्नुहोला भन्दै म यो जय होस् युट्युबबाट म पण्डित देवनारायण अर्याल सदा सर्वदा भगवानको भक्ति गर्ने सात्विक मार्गदर्शन गराउँदै आएको छु र यहाँहरूले श्रवण गर्नुहोला र फेरि पनि अनेक प्रकारका यी वार्षिक विधिहरू, धर्मका मार्गहरू फेरि प्रस्तुत गर्न तपाईहरूको सामुमा उपस्थित हुनेछु भन्दै आज म आजका यी भक्ति माता भगवत जननीको उपासनाको विधिलाई यहीँ विश्राम गर्छु। हरिओम तत्सत।
आजै सब्सक्राइब गर्नुहोस्।
जय होस् टिभीलाई।
उपचारका लागि भेट्नुहोस्।
ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई।
सम्पर्क नम्बर,
9844212435।
ठेगाना।
सुकेधारा, सृजना चोक, काठमाडौँ।